राम्रो छ, गाला यसो सिकाएर नाच्नु पर्यो। त्यहाँ पनि फेरि यहाँ सिम्पल सिम्पल कान्छीको टिम्पल पर्ने गाला, यो गाला हो, यहाँ पनि समस्या छ। म थोरै थोरै प्रयास गर्दैछु। धेरै साथीहरू हुनुहुन्छ त्यसो कि हाम्रो रविन्द्र सर पनि आउनुभएको छ। रविन्द्र सुनार काठमाडौँमा बस्नुहुन्छ, आजभोलि गीत गाउनुहुन्छ, मेरो एकदमै बेस्ट फ्रेन्ड। उहाँले पनि हेरिरहनु भएको छ। ज्यान चाहिँ छ, कता काटो कुटो पारेन, पहिला यसो अवश्य पनि मार्नुहुन्छ, म यो विश्वासको साथ भन्न सक्छु। अनि गीत सङ्गीतकै म चाहिँ फेरि कुराकानी गर्दैछु। अर्को एउटा गीत छ फेरि त्यस्तै गीत, मलाई पुगेन पुगेन यो वैसले, यो गीत छ। अनि त्योमा फेरि भित्र त्यस्तै हो, मलाई पुगेन पुगेन यो वैसले, यस्तो गरेर स्टेप दिएको छ। अब हामी ससुराली जाउँ रे उदाहरणको लागि, अनि ज्वाइँ साहब के खाइसिन्छ दाल भन्ने बेलामा दाल त पुग्यो, अब मलाई पुगेन पुगेन गर्न मिल्दैन नि। अब प्रसङ्गवश चाहिँ थोरै थोरै फरक चाहिँ छन्। अनि मैले अगाडि फेसनको कुरा गरिहालेँ होइन, गीत सङ्गीतको चाहिँ कुराकानी गर्दैछु। गीत सङ्गीत त्यस्तै अरू धेरै गीतहरू पनि अब मैले सुनेको छु, तर थोरै कता कता नमिलेको जस्तो, तर एकदमै राम्रा गीत हुन्, म सम्मान गर्छु, सलाम ठोक्छु त्यो गीतलाई। एउटा गीत छ के अरे त्यो हे तुलसी भन्ने गीत, यो गीत चाहिँ हे तुलसी मासा कहाँ गयो भने जस्तो गरेर झोकेर भनेको कुरा, गाली गरेर गरे जस्तो कि हे तुलसी कहाँ मान्छे भने जस्तो गरेर पहिल्यै रिसले गाली गरेको जस्तो गरे, कमसेकम हे तुलसी गरेर यसरी पनि गाउन सकिन्थ्यो होला होइन। तुलसी भनेर झोकेर भन्छ अनि आँगनमा रोपोला जीवनभरि छातीमा राखी मायाले छोपोला। अब तुलसीको बिरुवा हो भने चाहिँ छातीमा राख्नै मिल्दैन, केटीको नाम तुलसी हो भने त्यसलाई आँगनमा रोप्नै मिल्दैन, कसैले चुर्या भनेर राखिआएको गल्ती आउँछ। अब यो गीतले बरु मैले थोरै मिलाएर भनेको छु। हे तुलसी आँगनमा रोपोला, बाख्राले खाला भैँसीले खाला डोकाले छोपोला। यो चाहिँ अलि मिल्थ्यो जस्तो मलाई अनुभव, यो अलि मिल्थ्यो जस्तो लाग्छ। तर यो गीत चाहिँ एकदमै राम्रो छ। फेरि मैले गीतप्रति चाहिँ व्यङ्ग्य गर्नु खोजेको होइन, गीत राम्रो छ तर थोरै मिलाएको भए अझ हुन्थ्यो भन्ने आशा राख्दै अब एउटा चुट्किला भन्छु अनि म बिदाबारी हुन्छु है। हाम्रो मगर समुदाय एकदमै बढी छ रोल्पा जिल्लामा, सम्पूर्ण उपस्थित पनि लगभग बढी मगर नै हुनुहुन्छ होला। पहिलेदेखि छेत्री बाहुनलाई अलिक टाढो बाटो, मगरलाई चाहिँ अलिक लाटो भन्ने चलन चाहिँ छ। एक फेर के भएछ भन्नुहुन्छ भने मगरले धेरै राम्रो केटी बिहा गरेर आएछ, अनि छेत्रीको घर र मगर घर सँगै, अनि पुरा कपाल बाटिदिन्छ अरे कहिले पेटीमा बसेर कहिले के गर्छ अरे, अनि छेत्रीले औरा हुने रहेछ, मैले यसरी बसिरहेँ मगरले यति राम्रो केटी बिहा गरेर म उभन्दा चिटीको पढाइ हिँड्थेँ, मगरले यति राम्रो केटी ल्यायो भनेर उसले एकदमै चिन्ता गर्ने छ कसरी हुन्छ। त्यसकै अगाडि त्यसकै श्रीमतीले मैले एकचोटि गालामा यसो अनि म सार्छु म देखाउँछु भनेर उसले चाहिँ छेत्रीले अब पापमा सोचिसकेछ। अनि पैयाको रूपमा गएछ घरमुनि, कराउँछ हे भगवान् मैले यो के देख्न पर्यो, यो देख्नुभन्दा मेरो आँखा किन प्यासै फुट्न। अनन्त भन्नु थाल्छ बिचरा मगरले कपाल बाँध्दा बाँध्दै ए साइला के देखिस्, तल झरेछ एउटा दागी छ, हे म माथि पैया रूपमा गएको बेलामा त तैँले तेरो श्रीमतीलाई मै हेरेर देखिन्छ भनेछ, नपढा त पनि जाएको बिचरा मगर सकी नसकी माथि पैया रूपमा गएछ, अनि च्याप्प मै खाइदिएछ उसले। अनि के भन्छ अरे मगर, आ देखिन्छ देखिन्छ तैँले पनि त्यस्तै गरेर देखिन्छ भन्छ। अनि पछाडि फेरि अनि श्रीमतीले सोधिछ, श्रीमानसँग त्यो कुरा भएर श्रीमानले पहिला भनेछ कान्छी म मरेपछि तिमी कोसँग बस्छौ? अनि के बेहुलीले चाहिँ उत्तर दिए, मेरो त एउटा मात्रै बहिनी छ, सबै चिज तपाईँ नै हो, तपाईँ नै मरेपछि त म त्यही बहिनीसँग बस्छु, म मेरै बहिनीसँग बस्छु भनेर भनेपछि अनि उसले क्रस क्वेसन गरे फेरि, अनि म मरेपछि तपाईँ कोसँग बस्नुहुन्छ नि स्वामी? अब म पनि के गर्ने, म पनि तिम्रै बहिनीसँग बस्छु भन्छ अरे। त्यो छेत्रीको पाप, तर त्यो पाप चाहिँ छैन फेरि। सबैलाई म यो अन्तिममा फेरि एउटा मुक्तक भन्छु, दुईवटा जति मुक्तक भन्नु पर्छ होइन, किनभने मुक्तक चाहिँ मेरो फेमस भएको कारणले गर्दाखेरि। मायाले नछुट्ने बन्धनमा कसाउँछ भन्थे, यहाँ माया चाहिँ होइन है फेरि, मायाले नछुट्ने बन्धनमा कसाउँछ भन्थे, हो जस्तो लाग्छ। फेरि वा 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 गरेको हो, वा वा भन्नुपर्छ। मायाले नछुट्ने बन्धनमा कसाउँछ भन्थे, हो जस्तो लाग्छ। अरे भेट नहुँदा दुई आँखा रसाउँछ भन्थे, हो जस्तो लाग्छ। कालो गोरो चोचे नाक्से केही हेरिन्न रहेछ मायामा, अरे कालो गोरो चोचे नाक्से केही केही हेरिन्न रहेछ मायामा, मनपर्ने मान्छेको दिशा पनि कसाउँछ भन्थे, हो जस्तो लाग्छ। अब फेरि किन यस्तो लाग्छ, किन यस्तो लाग्छ मलाई, किन यस्तो लाग्छ, मेरी मायाको अगाडि त सबै सस्तो सस्तो लाग्छ। खै त वा वा गरेर फेरि। किन यस्तो लाग्छ मलाई, किन यस्तो लाग्छ? मेरी मायाको अगाडि त सबै सस्तो सस्तो लाग्छ। अरे उनको नाकमा ठुलो सिगानको फुल नै उठे पनि खै के खै के मलाई त नाकको बुलाकी जस्तो लाग्छ। हस्, धन्यवाद।
Thank you very much. Thank you so much, Baba. Lokendra.